मैले पहिलो भिडियो क्लासबाट नै यहाँलाई भनिसकेको थिएँ, प्रष्ट पारिसकेको थिएँ, हामीले जर्नल भोचर सजिलोको लागि 5 प्रकारमा डिभाइड गरेका छौँ। पहिलो प्रकार हामीले साधारण गोचर भोचर नम्बर 1 पहिलो भिडियो क्लासबाट बुझिसकेका छौँ र आज हामी दोस्रो नम्बरको भिडियो क्लासमा छौँ, एडभान्स जर्नल भोचर। आज हामी एडभान्स जर्नल भोचर बनाउँदैछौँ। एडभान्स भनेको पेस्की सम्बन्धी गोचर भोचर। यदि एडभान्स दिएको छ भने अथवा पेस्की सम्बन्धी छ भने, ट्रान्जेक्सन्सहरू छ भने त्यसलाई हामी कसरी जर्नल रेकर्ड गर्ने, जर्नल इन्ट्रिज गर्ने, त्यो आज हामी बुझ्दैछौँ। एडभान्स जर्नल भौचरलाई पनि टु टाइप्समा डिभाइड गरिएको छ। हेर्नुहोस् त, ए र बी। साधारणलाई त त्यसरी थिएन, तर एडभान्सलाई हामी टु टाइप्समा डिभाइड गरेका छौँ। एउटा चाहिँ एडभान्स प्रोभाइडेड भनेको पेस्की दिएको अवस्थामा बनाउने इन्ट्रिज, र बी नम्बरमा हेरौँ त एडभान्स क्लियरेन्स। अब हामी पहिलो नम्बरमा हेरौँ त एडभान्स प्रोभाइडेड, पेस्की दिँदा यदि पेस्की उपलब्ध गराइएको छ भने दिइरहेको अवस्थामा हामीले कसरी कुन इन्ट्रिज बनाउन सक्छौँ त, यो चाहिँ अब हामी हेर्दैछौँ। ल हेर्नुहोस् त, पेस्की एडभान्स दिँदा, एडभान्स दिइरहेको अवस्थामा हामीले जर्नल इन्ट्रिज बनाउँदाखेरि डेबिट पोस्ट लेख्नु पर्यो, पोस्ट, त्यसपछि नेम अनि एडभान्स फर, अनि यहाँ चाहिँ बजेट हेड, के शीर्षकमा पेस्की दियो हामीले त्यो लेख्छौँ। हेर्नुहोस् है, हामीले एडभान्स प्रोभाइडेड गर्दाखेरि, एडभान्स दिँदाखेरि के गर्यौँ त डेबिट, त्यसपछि पोस्ट, कुन पोस्टको मान्छे कर्मचारी हो त्यो पोस्ट, त्यसपछि नेम लेख्छौँ, त्यसपछि एडभान्स फर अनि बजेट हेड, कुन शीर्षकको लागि एडभान्स दियो त्यो लेख्छौँ अनि एमाउन्ट लेख्छौँ। त्यसपछि क्रेडिट एनआर ब्याङ्क, नेपाल राष्ट्र ब्याङ्क। यसरी हामीले यो फर्मेटमा एडभान्स प्रोभाइड गर्दाको इन्ट्री बनाउँछौँ। यसलाई नेपालीमा पनि हेरौँ त हामी, नेपालीमा डेबिट पद, त्यसपछि नाम, त्यसपछि शीर्षक, त्यसपछि पेस्की। नेपालीमा यस्तो लेख्छौँ, डेबिट पद नाम शीर्षक पेस्की, यसरी लेख्छौँ, शीर्षक पेस्की लेख्छौँ, यसरी शीर्षक लेख्छौँ, कुन शीर्षकमा पेस्की दियो, त्यसपछि एमाउन्ट लेख्छौँ यहाँ, अनि क्रेडिट नेपाल राष्ट्र ब्याङ्क लेख्छौँ, यहाँ लेख्छौँ। त यो शीर्षकबाट हामी एडभान्सको इन्ट्री चाहिँ बनाउन सक्छौँ। एउटा क्वेसन्स हेरौँ त। अब मैले यहाँलाई क्वेसन्स देखाएँ, यहाँ 1 नम्बरको क्वेसन्स हेर्नुहोस् त, 1 नम्बरको questions, issued a check of rupees 20,000 at advance to Shashi Furniture Industry for furniture purchase. ल हेर्नुहोस् त, issued a check of 20,000 as advance to Shashi Furniture Industry. Shashi Furniture Industries furniture purchase लागि 20,000 एडभान्स दियो। नेपालीमा हेर्नुहोस् त, फर्निचर खरिद बापत शशी फर्निचर उद्योगलाई 20,000 पेस्की स्वरूप दियो। ल यसरी पेस्की दियो भने हामीले बनाउने इन्ट्री अब कसरी इन्ट्रिज गर्ने त हेरौँ, मैले यहाँलाई बुझाउँछु। ल हेर्नुहोस् त, यहाँ के लेख्ने हामी, डेबिट बी त भएन, यहाँ त पोस्ट छैन, नाम छैन, के अरे पोस्ट त छैन भने शशी फर्निचर त छ नि यहाँ। ल शशी फर्निचर लेख्छौँ हामी। ल पोस्ट नेम यहाँ यो शशी फर्निचर सामान खरिद गरेको एडभान्स दिएकोले यहाँ पोस्ट भएन। Debit Shashi furniture advance for लेखौँ, एडभान्स फर के को लागि फर्निचर, ल कति 20,000 यसरी लेख्छौँ। अनि क्रेडिटमा चाहिँ नेपाल राष्ट्र ब्याङ्क कति त 20,000 क्रेडिटमा। अनि न्यारेसन पनि लेखिदिन्छौँ हामी, being advance given to Shashi Furniture Industry For purchase furniture. ल, यसरी हामी बनाउन सक्छौँ। ल, अब यसलाई नेपालीमा हेरौँ, त्यसलाई के हुन्छ? डेबिट शशि फर्निचर उद्योग फर्निचर पेस्की, फर्निचर पेस्की के को लागि पेस्की दियो त? फर्निचरको लागि 20,000। अनि यहाँ चाहिँ क्रेडिट नेरा ब्याङ्क कति? 20,000। यसरी हामी बनाउन सक्छौँ। त्यसपछि अर्को एउटा म क्वेसन्स लेख्छु, यहाँ ट्रान्जेक्सन्स लेखेँ मैले। Advance provided to accountant Ram Kumar for purchase of, के लेख्छौँ? पर्चेज अफ ड्रेस लेखिदिउँ ल, ड्रेस फर रुपिस 10,000। ल, पोसाकको लागि 10,000 एडभान्स दियो। ल हेरौँ त, अब यसलाई हामी नेपालीमा पनि लेखेँ मैले, लेखापाल रामकुमारलाई पोसाक खरिद बापत रु 10,000 पेस्की दियो, पेस्की दियो। ल, यसरी पेस्की दिएको मैले क्वेसन्स लेखेँ। यसलाई अब इन्ट्रिज बनाउँ त। Advance provided to accountant Ram Kumar for purchase of dress of rupees 10,000। त 10,000 पेस्की दियो लेखापाल रामकुमारलाई। त अब हेरौँ त हामी यहाँ लेखौँ ल, डेबिट पोस्ट भनेको के? अकाउन्टेन्ट लेखौँ यहाँ, नाम त्यसपछि लेखौँ रामकुमार, त्यसपछि एडभान्स फर के को लागि? ड्रेस, ड्रेस, अनि त्यसपछि क्रेडिट एनआर ब्याङ्क। यसरी हामी लेख्छौँ। यहाँ पनि 10,000 लेख्छौँ एमाउन्टमा, यहाँ पनि 10,000 लेख्छौँ एमाउन्टमा। ल, यसरी हामी लेख्छौँ यसलाई। अनि न्यारेसनमा लेख्छौँ being advance provided to Ram Kumar for purchase of dress भनेर हामी न्यारेसनमा यसरी लेखिदिन्छौँ। अब यसलाई हामी नेपालीमा पनि लेखौँ त। नेपालीमा लेख्दाखेरि यसरी लेखौँ, डेबिट पोस्ट लेखौँ पहिले। पोस्टमा के हुने भयो? लेखापाल, त्यसपछि नाम लेखौँ रामकुमार, त्यसपछि के को लागि त? पोसाक पेस्की, पोसाक पेस्की कति? 10,000 डेबिटमा लेखौँ। अनि क्रेडिटमा चाहिँ लेखिदिउँ नेरा ब्याङ्क 10,000। ल, यसरी हामीले बनाउन सक्छौँ। न्यारेसन लेख्न सक्छौँ, लेखापाल, न्यारेसन लेखौँ, लेखापाल रामकुमारलाई पोसाक खरिद बापत पेस्की भुक्तानी दियो। त्यसरी हामी एडभान्ससँग रिलेटेड ट्रान्जेक्सन्सहरू बनाउन सक्छौँ। अब त्यसपछि बी नम्बरको हामी लेखौँ त एडभान्स क्लियर्ड, क्लियर्ड। ल, पेस्की फर्छ्यौट, यसलाई के भन्छौँ हामी? पेस्की फर्छ्यौट। ल, पेस्की फर्छ्यौट भन्नाले के बुझियो त? हेर्नुहोस् त, पेस्की फर्छ्यौट भन्नाले चाहिँ जस्तै कुनै व्यक्तिलाई कुनै सामान खरिदको लागि पेस्की दिएको छ भने उसले चाहिँ सामान खरिद गरेर ल्याइसकेपछि त्यो बिल भरपाई सहित अफिसमा बुझाएर आफ्नो जिम्मामा पेस्की रहेको रकमलाई क्लियरेन्स गर्नेलाई हामी पेस्की फर्छ्यौट भनेर बुझ्न सक्छौँ। पेस्की फर्छ्यौट सम्बन्धी विभिन्न किसिमको इन्ट्रिजहरू आउन सक्छ। हेर्नुहोस् है, पेस्की फर्छ्यौटमा हामीले धेरै इन्ट्रीहरू बनाउनु पर्ने हुन्छ। जस्तै एक नम्बरमा मैले नेपालीमा लेखेँ पेस्की बराबरको बिल सदर भएमा। नम्बर 1 कन्डिसन, पेस्की बराबरको बिल सदर भएमा। यसको अर्थ जति पेस्की लिएको थियो त्यति नै खर्च भएमा। जस्तै कुनै व्यक्तिलाई मानौ रामलाई 20,000 पेस्की दिएको थियो र उसले 20,000कै बिल भरपाई पेश गर्यो, बिल भरपाई पेश गर्यो। अब हेर्नुहोस् त, यो कन्डिसनमा के हुन्छ भने पेस्की बराबरको बिल सदर भएमा के भने मैले कि कुनै व्यक्तिले जति पेस्कीको रकम लिएको छ त्यति नै खर्च भएको बिल भरपाई पेश गर्दछ। यस्तो अवस्थामा हामीले पेस्की फर्छ्यौटको इन्ट्रिज कसरी बनाउने? हामीले के बुझ्यौँ कि जति रकम पेस्की दिएको थियो त्यति नै रकम पेस्की क्लियर गर्दा। अब हेर्नुहोस् त, यसको इन्ट्रिज बनाउँदा हामीले डेबिट बिई, अब यहाँ बिई हुन्छ, एडभान्स दिँदा बिई हुँदैन, तर एडभान्स क्लियरेन्स गर्दा हामीले बजेट एक्सपेन्डिचर पनि लेख्नुपर्छ, किनभने अब यो खर्च भइसक्यो, एडभान्सलाई खर्च मानेको हुँदैन जबसम्म क्लियर हुँदैन तबसम्म, त्यसैले त्यहाँ चाहिँ बिई हुँदैन, तर एडभान्स क्लियरमा चाहिँ बिई लेख्नुपर्छ। त्यसैले डेबिट बिई, यहाँ चाहिँ बजेट हेड लेख्नु पर्यो। के को खर्चहरू गर्यो त? डेबिट बिई पोसाक अथवा ड्रेस, डेबिट बिई फर्निचर अथवा के छ शीर्षक त्यो हामी यहाँ लेख्छौँ, यहाँ चाहिँ एमाउन्ट लेख्छौँ। त्यसपछि क्रेडिटमा चाहिँ यहाँ पोस्ट नेम, त्यसपछि advance cleared for budget head, के को लागि थियो एडभान्स त्यो हामी यहाँ लेख्छौँ। यो फर्मेटमा हामी एडभान्स क्लियरको इन्ट्रिज बनाउँछौँ। के बुझ्यौँ हामीले? डेबिट बिई बजेट हेड, के शीर्षकको एडभान्स फर्छ्यौट गरियो त? डेबिट बिई पोसाक थियो भने पोसाक। त्यसै गरी क्रेडिट पोस्ट नेम, कसले एडभान्स क्लियर गर्यो त्यसको पोस्ट लेख्नु पर्यो, नाम लेख्नु पर्यो, एडभान्स क्लियर लेख्नु पर्यो र फर बजेट हेड यहाँ लेख्नु पर्यो, यहाँ चाहिँ एमाउन्ट लेख्नु पर्यो। यसलाई नेपालीमा पनि हामी हेरौँ त, डेबिट बख, यहाँ चाहिँ बख लेख्नु पर्यो अब, अनि यहाँ चाहिँ शीर्षक लेख्नु पर्यो, के शीर्षकमा पेस्की फर्छ्यौट गरियो त्यो शीर्षक लेखेर हामी यहाँ एमाउन्ट लेख्छौँ। अनि क्रेडिटमा चाहिँ पद लेख्नु पर्यो, नाम को शीर्षक अनि पेस्की फर्छ्यौट। यसरी यो फर्मेटमा हामीले पेस्की फर्छ्यौट गरेको इन्ट्री बनाउँछौँ। अब यसको सेकेन्ड केसमा हामी हेरौँ। सेकेन्ड केसमा के हुन्छ भने पेस्की रकमभन्दा बढी खर्च भएको अवस्थामा, ल हेर्नुहोस् त मैले के लेखेँ, पेस्की रकमभन्दा बढी खर्च भएको अवस्थामा मानिलिउँ 10,000 पेस्की दिएको थियो पेस्की, तर उसले खर्च गर्यो कति, 15,000 खर्च गर्यो। ल उसलाई पेस्की दिएको थियो 10,000 रुपियाँ मात्रै, तर खर्च भइदियो कति, 15,000 रुपियाँ। यसरी पेस्की रकमभन्दा बढी रकम खर्च भएको अवस्थामा हामीले कसरी जर्नल इन्ट्रिज बनाउने त हेर्नुहोस् त, डेबिट बिई यहाँ बजेट हेड लेख्छौँ, त्यसपछि क्रेडिट के लेख्छौँ? पोस्ट नेम, त्यसपछि एडभान्स क्लियरेन्स फर, अनि यहाँ बजेट हेड लेख्छौँ, यहाँ एमाउन्ट लेख्छौँ। अनि बढी जुन खर्च भएको छ, जस्तै कि यहाँ 10,000 पेस्की दिएको 15,000 खर्च भयो, 5,000 त बेसी खर्च भयो, त्यो बेसी खर्च त उसलाई अफिसले दिनु पर्यो हो। त्यसैले बेसी भएको खर्च उसलाई पेमेन्ट गर्दा एनआर ब्याङ्क हामीले लेख्नु पर्यो, पैसा पेमेन्ट गरेको यहाँ चाहिँ 5,000। जस्तै हामीले के बुझ्यौँ कि 10,000 पेस्की दिएको थियो, 15,000 खर्च भयो। अब डेबिट बिई यहाँ कति लेख्नु पर्यो हामीले? 15,000 लेख्नु पर्यो। टोटल एक्सपेन्डिचर हामीले यहाँ लेख्नु पर्यो यसमा। त्यसपछि पोस्ट नेम एडभान्स क्लियरमा कति पेस्की दिएको थियो उसलाई? 10,000 पेस्की थियो भने 10,000 यहाँ पेस्कीमा लेख्ने। अनि एनआर ब्याङ्कको बेसी जुन एमाउन्ट एक्सेस एमाउन्ट खर्च भएको त्यसलाई एनआर ब्याङ्कमा हामीले लेख्छौँ। यसलाई हामी नेपालीमा पनि हेरौँ त। के लेख्छौँ हामी? डेबिट बख अनि शीर्षक लेख्छौँ यहाँ, त्यसपछि क्रेडिट पद नाम को शीर्षक पेस्की खर्च्यौट लेख्छौँ। अनि त्यसपछि फेरि हामी यहाँ क्रेडिटमा चाहिँ नेरा ब्याङ्क लेख्छौँ। ल यसरी हामी यसबाट बनाउन सक्छौँ। ल यहाँ चाहिँ बढी एमाउन्ट, बढी कति खर्च भएको छ त्यो लेख्छौँ। यहाँ चाहिँ पेस्की दिएको एमाउन्ट लेख्छौँ भने यहाँ चाहिँ वास्तविक खर्च कति खर्च भएको छ, वास्तविक खर्च त्यो चाहिँ हामी यहाँ लेख्छौँ। यो फर्मेटमा चाहिँ हामी नेपालीमा बनाउन सक्छौँ। अब तेस्रो नम्बरमा हेरौँ हामी, तेस्रो नम्बरको कन्डिसनमा हामी हेरौँ त। अब तेस्रो नम्बरमा के छ भने पेस्की रकमभन्दा कम रकम खर्च भएमा, पेस्की रकमभन्दा कम खर्च भएमा, ल पेस्की रकमभन्दा कम खर्च भइदियो, मानौ 20,000 चाहिँ पेस्की दिएको थियो तर खर्च कति भयो? 15,000 मात्रै खर्च भयो। यसको मतलब 5,000 बचत छ, बाँकी छ खर्च हुन। हो यस्तो कन्डिसन आयो भने हामीले कसरी बनाउने जर्नल इन्ट्रिज हेरौँ त। डेबिट बिई बजेट हेड, वास्तविक खर्च कति खर्च भएको छ त त्यो हामी लेख्छौँ यहाँ, रियल एक्सपेन्डिचर। त्यसपछि डेबिट एनआर ब्याङ्क, ल बचत रहेको पैसा बाँकी रकम यहाँ लेख्छौँ। यहाँ चाहिँ खर्च कति खर्च भयो त्यति लेख्छौँ। अनि क्रेडिटमा चाहिँ post name advance clear for अनि यहाँ चाहिँ बजेट हेड लेख्छौँ। त यो फर्मेटमा हामी इन्ट्रिज बनाउँछौँ। त्यसपछि नेपालीमा पनि लेखौँ त हामी यहाँ। नेपालीमा लेख्दाखेरि के गर्छौँ, सुरुमा डेबिट बख अनि यहाँ शीर्षक लेख्छौँ हामी। त्यसपछि फेरि डेबिट नेरा ब्याङ्क लेख्छौँ यहाँ उब्रिएको पैसा, अनि क्रेडिट पद। ल हेरौँ त अब पेस्की रकम फिर्ता गर्दा, पेस्की रकम फिर्ता गर्दा हामीले के बुझ्छौँ कि कहिलेकाहीँ पेस्की चाहिँ लियो तर त्यो चिज किन्नु नपर्ने अवस्था भयो अथवा त्यो चिजको आवश्यकता परेन भने त्यो रकम फिर्ता गर्नु पर्यो। त्यसैले रकम फिर्ता गर्दा के गर्नु पर्यो त डेबिट नेरा ब्याङ्क, रकम फिर्ता गर्दा नेरा ब्याङ्क डेबिट र क्रेडिट पद नाम को शीर्षक पेस्की फर्च्युड। ल, यसरी हामीले लेख्छौँ। ल, यसरी यो फर्मेटहरूबाट, यो स्ट्रक्चर्सहरूबाट हामीले सजिलै यो पेस्की सम्बन्धित भौचरहरू बनाउन सक्छौँ। हस् त, धन्यवाद। Best of luck for examination. हेर्दै गर्नुहोस्, यस्तै किसिमका भिडियोहरू यहाँलाई उपयोगी हुने भिडियोहरू अपलोड गर्दै जानेछु। हस् त, धन्यवाद।